राजासम्म लुक्छु कि। र हाम्रो फुपू चाहिँ यहाँ घाँस बोक्नु हुँदैछ। धड़कन में मैं तो जिंदा हूँ यहाँ कहीं। दिन्छ।
ल किन होइन?
मन नदुखाउ ल सोल्टी, अलिकति भिडियो इन्ट्रेस्टिङ बनाउनुलाई मात्रै। र गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को ब्लगमा। अहिले चाहिँ म घाँसमा जाँदैछु। आज खेताला छ नि त, खेता दिन पनि यस्तो भइरहेछ, बाँकी केटाहरूले ढाँट्छ नि मलाई, तर आउँछ होला पानी झरी त्यो नभन्नु पनि केटाहरूले ढाँटेछ भन्छ फेरि केटाहरूको। म यदि लास्टसम्म भिडियो हेरिदिनुहोस् होला, मन पर्ने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब नभुल्नु होला। यदि कोही नयाँ आइहालेछ भने प्लिज सबै भिडियो हेर्नु होला है। त्यो नयाँ सब्सक्राइबरहरू छ नि तिनीहरूले, किनकि मेरो वाच टाइम बढ्छ, वाच टाइम बढ्यो भने चाहिँ राम्रो। गाई चुरु के साह्रो पानी परेको हिजो पनि सानो हावा आएन छैन त। यसरी कसरी गरी खानु गाई चुरु, मरिन्छ है जाडोले कक्रेर ज्वरो आएर। यो चाहिँ हिजोको मेरो मेलो, हिजो यहाँबाट घाँस एक भारी लगेको थिएँ, आज यहीँ काट्छु। घाँस त जहाँसुकै ड्याममै छ नि, सबै ब्ल्याङ्क घाँस चाहिँ घाँस छ, तर काट्ने मान्छे छैन। मलाई साह्रै अल्छी लाग्छ। 365 दिनमा चाहिँ एक दिन नै ग्याप छैन होला मेरो चाहिँ गाईहरू घाँस काटेको चाहिँ। साह्रो छ हौ, साह्रो छ, दिनहरू पनि यस्तो भइरहेको छ, के भन्नु अब, कति दुःख छ त्यो त तपाईँहरूले देखिरहेको छ। अब हाम्रो भ्लगर चाहिँ खालि काम गरेको मात्रै आउँछ, किनकि अब हामी टाइम छैन घुम्ने ओर्ने। मेरो चाहिँ भारी पुग्यो गाई चुरु, अब जानुपर्छ किनकि खेतालाहरू आइपुग्यो होला। दिन पनि कालो भइरहेछ, सिम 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 पानी आउँदैछ गाई चुरु। ल गाई चुरु हामी चाहिँ लाग्यो, तर केटाहरू आइपुगेन। आजकल म छिटो उठेर छिटो घाँसमा गएर छिटो भात खाएर छिटै मेलोमा लाग्छु भनेर केटाहरूले बिर्से जस्तो छ हौ। पहिलाको जस्तो सोचेर चाहिँ केटाहरू ढिलो ढिलो आयो। हामी दुई भाइ चाहिँ लाग्यौँ गाई चोरु, हामी फाट्दै गर्छु, फेरि केटाहरूले मन दुखाउँछ होला, नपर्खी गयो, हाम्रो चाहिँ ढिलो आउँछ, त्यसको चाहिँ छिटो उरेछ भनेर। त्यस्तो होइन कि म चाहिँ आजकल छिटो उठ्छ, अलि एकदमै जागरिलो भएको छु गाइसहरू, त्यही भएर म चाहिँ अब लागेको, किनकि आज मौसम नै यस्तो हरामी भइरहेछ, हिजो त्यस्तै आज त्यस्तै, कहिलेसम्म यस्तो हुने हो। आज चाहिँ के पञ्चमी हो भन्दै नाग पञ्चमी हेरेँ नि त, त्यही भएर होला सायद गाइसहरू। त्यही हो, हामी बस्तीमा बसेर अब यस्तै काम गरेर चाहिँ एकदमसँगले साथीभाइसँग रमाइलो पनि हुन्छ, यता काम पनि हुन्छ, यता भिडियो पनि हुन्छ। त्यो दिमाग चाहिँ हुनु पऱ्यो नि, त्यो चाहिँ लाउनुपर्छ गाइसहरू, होइन कहाँ?
हो माया, पक्का हो है माया त्यो चाहिँ।
र भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला, स्किप नगरिकन। आज कतिको मजा आउँछ, कतिको रमाइलो हुन्छ, कतिको काम हुन्छ देखाउने छु गाइजहरू। त्यही हो, त्यही हो, त्यही हो। ल केटाहरू पनि आइपुगेछ हो। हाम्रो चाहिँ यस्तो हुँदैछ गाइजहरू, अस्ति रोपेको बिरुवाहरू यत्रो यत्रो भइगयो,
कुहिएछ क्या फुर्केछ हौ।
छोड्यो जस्तो। अहिले नै भनेको टुसा काट्यो भने चाहिँ फेरि केटाहरूलाई नि कति दिनमा फेरि सोल्टी ब्याक टु वर्कमा आयो हौ।
ब्याक टु वर्कमा आयो, तर मेरो त बा हप्ते मात्रै हो, म त बा काम गर्नु सक्दिनँ हो।
त्यो मान्छे बिमार थियो नि त अस्ति, मोमो त राम्रै घिच्यो तर
बिमारी नै भए पनि
बिमारी नै भयो नि।
पानी र मोमो चाहिँ खाएकै हो।
अब मेरो 2 दिन जस्तो लाग्छ, त्यस पछाडि हाम्रो चाहिँ यस्तै हो, एकजनाको काम उकास्यो, फेरि अर्कोको सुबोधको सक्यो अस्ति, अब मेरो, त्यस पछाडि सोल्टीको होला। यस्तै छ।
माथि अब चाहिँ रोप्नुपर्छ। लक्ष्मण दाजुले बाख्रा पाल्नु छोड्यो अरे कि।
आजकल चाहिँ छिटो छिटो उठ्नु थालेको सोल्टीमा, छक्कै पऱ्यो होला।
छक्कै पऱ्यो नि। कुन कुराले गर्दा हो?
म
सपना बिग्रियो कि सपना राम्रो देख्यौ कि? हाम्रो सोल्टी आजकल पुरा खट्न थालेको छ।
पुरा चेन्जेस आयो लाइफमा।
कुन कुराले गर्दा चाहिँ त्यस्तो चेन्जेस, तर कुन कुराले गर्दा आयो तर राम्रै चेन्जेस आएछ जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छ हो।
सबले हेप्ला जस्तो गऱ्यो बेसी सुत्दा त, त्यही भएर चाहिँ यस्तो।
ठिकै छ त अन्त सोल्टी पुरा खट्नु थालेको छ। बिहान पनि 5 बजी टक्क उठ्छ अरे हो।
5 बजी उठ्यो, म त 8 बजीभित्र त घाँस ल्याएर चिया खाइरहेको हुन्छ नि आजकल त।
अन्त कुनै कुराले गरे पनि त्यतिको त राम्रो हो नि त। अन्त म त राम्रै हो भन्छु होइन गाइज, त्यतिको खट्नु त पऱ्यो नि त अन्त बस्तीमा बसेर।
कलिलो छ जङ्गल, मजा आउँछ। हाम्रो यस्तै छ बस्तीको जिन्दगी। को कोलाई बस्तीको जिन्दगी मनपर्छ? कसैलाई त मन पर्दैन होला, तर हामीलाई चाहिँ एकदमै रमाइलो लाग्छ हौ। किनकि साथीभाइहरूसँग हाँसखेल ठट्टा सट्टा गर्दै दिन पनि जाने, काम पनि हुने, यसो भिडियो सिडियो पनि हुने। यतिको चाहिँ स्मार्ट हुनुपर्छ है। एउटै कुराले कतिवटा काम हुन्छ होइन सोल्टी? आज प्रणय सोल्टी आएको, पानी पो रोकियो त, अचम्म अचम्म भयो त।
त्यही त हो नि।
मेलो काटेर नजाऊ केटा हो, यता हो यता। साह्रो परेको होइन, म यहाँनिर आइपुगेँ। यस्ता छ केटाहरू, अहिले जन्मेकोदेखि काम गरेको होला, अहिलेसम्म जान्दैन मेलो निकाल्नु। म छुइनँ भने यो कुराहरूको के हुन्छ होला गाइसहरू, के भन्नु। यी दुईटा पुराना केटाहरू भेट भएछ, कामभन्दा बेसी गफ देख्दैछु म यहाँबाट। गाइसहरू, यो केटाहरूले मेरो गीतहरू सुनेर अरे कि त्यो एउटा गीत पनि गाइदिउँ भनिरहेको छु गाइसहरू, तपाईँहरूलाई इन्टरटेन हुने, केटाहरूलाई इन्टरटेन हुने। स्वर पनि दामी छ क्या मेरो। अभी मुझमें कहीं थोड़ी बाकी है जिंदगी, जगी धड़कन नहीं, मैं तो जिंदा हूँ यहाँ कहीं, अब ऐसी लगन इस लम्हे में है, कुछ था मेरा, अब है सामने इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा। केटाहरूलाई सोधेर कति हो उयो
सुबोध भन त लु, रेटिङ 10मा कति? होइन यो नयाँ हो नि फेरि। तिमी भन न पहिला कति? एक पनि आधी 10मा
यसमा त 5 मात्रै पाएँ नि अहिले त।
5 मात्रै किन?
अघिकोमा अलिक राम्रो थियो, अहिले त अलिक के भन्छ ओभर एक्टिङ बेसी भयो नि त।
ओभर एक्टिङ होइन यसको, अब त्यस्तै छ क्या, लयहरू तान्नु पर्ने छ, तानहरू छ नि त। जस्तै आफूलाई नै उयो गर्नु पऱ्यो नि त।
10मा एकजनाले आधी, एकजनाले 5। म कति? म 3 दिएँ ल। किन भन त, तिम्रो गीतको लाइनै त्यो मिलेकै छैन नि त।
जस्ट एउटा उयो मात्रै दिएको नि
भोकल मात्रै सुनाइदिएको।
एक दुई दिनमा आउँछ अरिजिनल भिडियो ल।
ल।
बा।
आलैची बारी धुनी काटेर।
कुत्ताहरू न लिक छैन, यस्तो छ है।
नामकै मात्रै छ अरे कुकुर चाहिँ। बाँदर आएर चच्च गरेर गएको थाहा पाउँदैन अरे कुत्ताहरूले अन्त।
किरामा पल्काएछ अन्त कहाँ टाल पाउँछ नि, बाँदरमा पल्काउनु पर्छ सिकारमा।
चल्दिउँ गाइजहरू होइन खाजा खानु। जो। काट्देऊ त्यो त। को बाक्लो भएको छ गाइजहरू आयो गाइजहरू। खाजा खाएर न हामी चाहिँ लाग्यो। यो चाहिँ हँसिया उदाइसकेको छैन। केटा गएर फाड्दै गर्नु, नथक्नु ल। मायालुको माया मिठो। राजेशसँग लुक्छु कि।
अघिको गीत राजेश हमालको लुक्सले त जोडीलाई त्यतिकै।
साह्रो छ जिन्दगी।
के सोध्ने भनेको सुबोधलाई लु न अन्त।
होइन, कति हामी मात्रै बोल्नु, यसो सुबोधलाई नि बोल्नु लगाउँ अङ्ग्रेजीमा।
अङ्ग्रेजीमा एक दुई शब्द अङ्ग्रेजीमा छोडिदियो अरे हौ साथी। औ।
Yes. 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 Thank you.
काइँलालाई बङ्गला।
आउन प्रेम हौ, आउन यहाँ बङ्गलामा अब।
घाँस बोक्नेहरूले पनि छिटो छिटो बोकौँ। यो केटाहरूले पर बसेर रमित मात्रै हेर्दैछ। ए छिटो गर। यस्तै छ जिन्दगी। रात पऱ्यो केटा, रात पऱ्यो, रात पऱ्यो। उनीहरूको त दल आएर त मेरोमा त के हो केटा? छ्या, छ्या, पक्री पक्री। सो सो सो। यो कुत्ताहरूलाई पनि बोकाउनु पर्थ्यो। र हाम्रो फुपू चाहिँ यहाँ घाँस बोक्नु हुँदैछ। गाईहरू अङ्कल फेरि पर घाँसै निकाल्नु हुँदैछ। यस्तै छ। ला यसले अचार पनि काचाकुचुक पारेर खायो त।
एकैदममा खायो नि हौ। होइन नि, उयोले खेताला ल्याएको, उयो चराले। के हो त्यो?
आइज।
त्यो चराले खेताला थियो कि।
आइज कुतु कुतु। आइज आइज। अहिले चाहिँ दामी पानी आयो गाइजहरू। र अब छुट्टी हुने बेला पनि भइसक्यो। यति साह्रो मन दुखायो केटाहरूले त्यो पानी झरीमा फरायो भनेर। होइन सोल्टी, तिमीलाई हेर नि बिरुवा काटेछ है सोल्टी। What is this bro? ओ सोल्टी, बिरुवा काटेर यता पनि फर्किँदैन।
अब हामी चाहिँ यहाँनिर खासमा काम गर्न आएको, तर साथी युट्युबर पऱ्यो। अब युट्युबरले आइडियाहरू प्लानहरू थुप्रो दिँदाखेरि चाहिँ दिमाग दुईपट्टि डाइभर्ट हुन्छ नि त, त्यो हुँदा चाहिँ यस्तो गति हुन्छ।
थट हावा दिन्छ,
ल किन होइन?
मन नदुख होला सोल्टी, अलिकति भिडियो इन्ट्रेस्टिङ बनाउनुलाई मात्रै केटाहरूलाई मैले नाना थरी भनेको।
मालिक किन छुट्टी भयो भनेको त अब टाइम डल्लै छ, बेलुका छुट्टी हुने बेला बेला भयो भने चाहिँ मालिक उडेर मरिगयो नि। त्यो त पानी आएको होइन नि, मालिक निद्रा नमराइकन।
दुःख छ हौ मलाई। सबले लाइक सेयर कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला, किनकि हेर मेरो यो ड्रोन त होइन के पो भन्छ यो गोप्रो भिजेर लाड्डी भइसकिसक्यो।
इङ्ग्लिस दादालाई इङ्ग्लिस बोल्नु लगाऊ सोल्टी।
What is this bro? What is this?
English दादा हो हाम्रो।
बाँधाइ
भन्दै जतिकै रुन्के बेहोरा तिम्रो बेलुका भएपछि भिजाउने दिनभरि खुसी, बेलुका छुट्टी हुने बेलामा।
ओ अहिलेको जस्तो गरिदेऊ न।
जिन्दगी डपल्की। खै त अझै सक्छ होला भनेको गाइजहरू सकेन, भोलि पनि लाग्ने रहेछ। साह्रो मन दुखिन, दिनभरि काम करबो। केटाहरू छुट्टी भयो नि गयो, पानी खतरा आइरहेछ गाइजहरू। म चाहिँ चिया खानु आँटेको। लास्टसम्म भिडियो हेर्नु भयो होला, कस्तो मजा, त्यस्तो मजा पनि आएन, अब ठिकैको भनौँ, मजा मजा आयो भनौँ। Thank you. मन पऱ्यो लाइक सेयर कमेन्ट अनि सब्सक्राइब नभुल्नु होला।